धन्यवाद हाम्रो सञ्चालक सर, आदरणीय यस विद्यालयका प्रिन्सिपल सर, भाइस प्रिन्सिपल एवं मेरा सम्पूर्ण सहकर्मी गुरु र विद्यार्थी भाइ बहिनीहरू, आज यस विदाई तथा फेरि भेटौँला कार्यक्रममा म बोल्न पाउँदा धेरै खुसी भएको छु। आज मेरो लागि अत्यन्तै भावुक र विशेष दिन हो। यस जीवनमा एक शिक्षकको रूपमा म यहाँ उभिँदा गर्व र भावनाले भरिएको छु, किनभने तपाईँहरू मेरो जीवनकै अथवा शिक्षक पेसाको पहिलो ब्याच हुनुहुन्छ, पहिलो साथीहरू हुनुहुन्छ। यस शिक्षण पेसा सुरु गर्दाखेरि मैले सोचेको थिएन, कल्पना पनि गरेको थिएन कि मलाई पहिलो ब्याचको रूपमा तपाईँहरू जस्तो होनहार, रमाइला र एकदम आत्मसम्मान र शिक्षकलाई सम्मान गर्ने विद्यार्थीहरू भेट हुन्छ भनेर। शिक्षण यात्राको सुरुमै तपाईँहरू जस्ता जिज्ञासु, मेहनती र प्रतिभाशील विद्यार्थीहरू पाउनु मेरो लागि ठुलो भाग्यको कुरा थियो। जब मैले यो विद्यालयमा आफ्नो अध्यापन सुरु गरेँ, तपाईँहरूसँगै मैले धेरै कुरा सिकेँ। धैर्यता, इमान्दारिता, सम्बन्धको महत्त्व के छ भन्ने कुरा तपाईँहरूले मलाई सिकाउनुभयो। प्रिय भाइ बहिनीहरू, विद्यार्थीहरू, तपाईँहरूले कक्षामा देखाएको लगनशीलता, अनुशासन र ऊर्जा, धेरै ऊर्जाशील बानी सधैँ मेरो सम्झनामा रहिरहनेछ। तपाईँहरू केवल मेरो विद्यार्थी मात्र होइन, मैले अघि नै पनि भनिसकेँ, तपाईँहरू मेरो साथीहरू हुनुहुन्छ, मेरो यात्राको महत्त्वपूर्ण अङ्ग हुनुहुन्छ, मेरो रथको घोडा सारथी जस्तै हुनुहुन्छ। मलाई अझै पनि सम्झना छ, हामीले बिताएका ती ससाना क्षणहरू, हामीले खिचेका त्यो ससाना भिडियोहरू, त्यो ससाना फोटाहरू। कुनै भिडियोमा तपाईँहरूले गाली गर्नुहुन्थ्यो, सर नबनाउनु भनेर। कुनै फोटोहरू खिच्दाखेरि सर त्यो फोटो डिलिट गरिदिनु, राम्रो छैन भनेर भन्नुहुन्थ्यो। तर त्यही फोटो अहिले हेर्दाखेरि मलाई झलझली त्यही समयको सम्झना आउँछ, त्यही समयको रमाइलो क्षणहरूको स्मरण हुन्छ। ती हाम्रो सबै सम्बन्धलाई अझै हामी बलियो बनाउनुपर्छ। आज तपाईँहरू नयाँ यात्रामा अघि बढ्दै हुनुहुन्छ। जीवनमा धेरै अवसरहरू आउनेछन्, जीवनमा धेरै अवसरहरू आउनेछन्, तर यस 2082 सालमा अध्यापन गराउनु भएको हाम्रो यस फेमस युनिकका सम्पूर्ण शिक्षकहरूलाई भुल्नुहुन्न भन्ने हामी आशा गर्दछौँ। आफ्नो शैक्षिक यात्राको क्रममा तपाईँहरू सधैँ इमान्दार र सकारात्मक बन्नुहुन्छ भन्ने आशा गर्दै म अहिले धेरै बोलेँ होला, त्यही भएर यति भन्दै म आफ्नो विचार।